नमस्कार, आज हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ एउटा विशेष प्रकारको चाहिँ पेसा, जसले चाहिँ हिजोको कृषिलाई अगाडि बढाउन होस् चाहे आजको कृषि प्रणालीलाई अगाडि बढाउनको लागि होस्, स्थानीय हात हतियार निर्माण गर्ने हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर चाहिँ यो 8मा यहाँ चाहिँ हाम्रो आरन सञ्चालन गर्दै आउनुभएका आरन व्यवसायीसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ।
8।
र नमस्कार, म एकराज ओली। म चाहिँ यहाँहरूलाई आज यहाँहरूलाई पुरानो पेसासँग सम्बन्धित र अहिले यो कृषिमा एकदमै महत्त्वपूर्ण पनि छ, उहाँहरूले एकदमै सेवा दिइराख्नु भएको छ, के कस्ता सेवा यहाँबाट प्रदान गर्नुहुन्छ त्यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँ चाहिँ विभिन्न स्थानीय हात हतियारहरू चाहिँ उहाँहरूले बनाउनुहुन्छ, जो चाहिँ कृषिका लागि अपरिहार्य छ, हाम्रो दैनिक जीवनको लागि उहाँहरूले यी यस्ता चिजहरू चाहिँ यहाँ निर्माण गरिराख्नु भएको छ र यहाँहरूले गरिरहेको कामको सम्मान गर्दै नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मनबहादुर बा.बि.क,
अनि हजुरले यो पेसा कति सालदेखि गरिराख्नु भएको छ नि, कति वर्ष भयो?
42 सालबाट।
42 सालदेखि निरन्तर रूपमा, लगभग कति वर्ष भयो अहिले?
हजुर, निरन्तर चलिरहेको। अहिले करिब करिब 40 वर्ष पुग्नु खोज्यो होला।
40 वर्षदेखि काम गरिराख्नु भएको छ।
हजुर, यो पेसा अब एउटा मेहनत र एउटा लगनशील भइराख्नुपर्छ।
कस्तो छ यो पेसा? हजुर
पेसा त यो अहिले कडा पेसा हो, यो कडाकडी गर्नुपर्ने काम, एकदम तताएको फलामसँग लड्नुपर्ने काम अप्ठ्यारै छ।
हजुर,
तर ग्राहकले चित्त बुझ्दो भाँडा पाएपछि खुसी रहन्छन् ग्राहक। ग्राहक खुसी भयो भने हामीलाई शान्ति हुन्छ।
ए हजुर। अनि हजुरले कुनै फर्म पनि दर्ता गर्नु भएको छ?
गरेको छ, पूजा फर्म राखेको छ।
के नामको फर्म छ नि? पूजा फर्म। यो चाहिँ कहाँ कहाँसम्म तपाईँहरूको चाहिँ ग्राहकहरूले यहाँ आएर यी कृषिजन्य औजारहरू, हँसियादेखि लिएर कुटो कोदालो होइन, फरुवा, बन्चरो, अब यी विभिन्न खालको चाहिँ औजारहरू यहाँ हजुरले बनाइराख्नु भएको छ, तयार गर्नुहुन्छ।
हजुर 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 हजुर, तयार गर्छौँ।
अनि के के काम हुन्छ नि यहाँ?
यहाँ चाहिँ अब यही कृषि औजारहरू मध्येमा अब खुँडा खुकुरी दाउहरू, कुटा कोदाला, फरुवा, बाका भन्छन् कोहीले हँसिया खुर्पा भनौँ, यस्तै यो जात एउटै पनि नाम फरक फरक, ठाउँ अनुसार व्यक्ति अनुसार।
हजुर, ठाउँ अनुसार, व्यक्ति अनुसार। हजुर हजुर, जस त्यस्ता चिजहरू चाहिँ यहाँले बनाउनुहुन्छ।
हजुर,
र यो किन, यो पेसा किन धरापमा परिरहेछ, अलिकति यो विषयमा पनि कुराहरू राखिदिनु न। किन हजुरले
यो पेसा चाहिँ अलि बढी कसरत मेहनत गर्ने भएको नाताले मान्छेले सुख शान्ति खोजे, यो खटिनु पर्ने भयो गर्मीमा।
शारीरिक रूपमा बढी यो खटिनुपर्छ यो गर्मीमा होइन, यो गर्मीमा यस्तो गोल यस्तो चाहिँ रापमा चाहिँ बसेर काम गर्नुपर्ने।
हजुर हजुर, सुख सुविधा अलि नभएको नाताले अब त्यसले सबैले छोड्दै गए, अप्ठ्यारो भयो यसरी भन्न सकिन्छ।
हजुर, अनि आय आर्जन गर्न सकिने, पेट पाल्न सकिने अथवा परिवार पाल्न नसकिने हो र यो पेसाबाट?
ज्यान निरोगी भएपछि उत्पादन गरेपछि त होइन दुई चारजनालाई काम दिन पनि सकिने ठाउँ हो, तर खालि यो फलाम पिट्ने ठाउँ भनेपछि कोही मेरा छोरा नाति पनि लाग्दैनन्, कोही लाग्दैन, यस्तो अप्ठ्यारो छ।
ए, अनि यहाँ त धेरै हुनुहुँदो रहेछ नि त, जस्तै यता यहाँ काम गर्ने अरू दाईहरूले पनि यहाँ काम गरिराख्नु भएको छ होइन, अरू सरहरूले यहाँ काम गरिराख्नु भएको छ। जस्तै यहाँ अहिले एउटा आँसी बनाइराख्नु भएको छ होइन, पिटिराख्नु भएको छ। त्यस्तै यहाँ चाहिँ भर्खरै यता काम गर्दै हुनुहुन्थ्यो, यहाँ दुईवटा आरन रहेछ। अब यता कता काट्ने मेसिन पनि रहेछ। अब यहाँ चाहिँ विभिन्न खालका औजारहरू, अब बिँड, अघि बिँड बनाउँदै हुनुहुन्थ्यो उहाँले होइन। अब यहाँ चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ होला। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, फुलराम थारू।
कहाँदेखि आउनु भएको छ?
हामी 12 बर्दे 1 जोधीपुरबाट।
जोधीपुरबाट है।
हजुर।
किन त्यता छैनन् यस्तो काम गर्ने मान्छे?
छैनन्,
अनि लोहार भनेर भन्थ्यो नि उतातिर, लोहारहरू त हुन्थ्यो नि त, छोडिसक्यो है।
है सब छोडिसक्यो। हजुर।
ल, अनि नमस्कार, हजुर चाहिँ
नमस्कार। मैले पनि त्यहीँबाट एउटै गाउँको हम।
एउटै गाउँबाट है।
हजुर।
अनि हजुर के के लिएर आउनु भएको छ?
त्यही हाँसी लिएर आएको।
आँसी दराती।
यो तपाईँको हो?
हजुर, डाँठ काट्नु ल्याउनु पनि लिन आउँछ।
ए ए, अनि किन उहाँको विश्वास बढी लाग्छ कि उताको लोहारको भन्दा उहाँको बढी विश्वास लाग्छ काममा
नै हाम्रो त सधैँभरि यहाँ हो।
है? अरू पनि आउँछन्?
अरे हाम्रो गाउँका थुप्रै आउँछन्।
पुरै आउँछन् है।
हजुर।
अटो रिक्सा नै लिएर आउँछन्,
अटो रिक्सा लिएर त आउँदैनन्, साइकलमा आउँछ।
साइकलमा आउँछन्। ल हेर्नुहोस्, अब मान्छेको काम, एउटा कामप्रतिको सम्मान, कामप्रतिको एउटा इज्जत होइन, हामीले गर्न सिक्नुपर्छ। किनभने उहाँको अहिले हामी कार्यस्थलमै छौँ, उहाँ काम गरिराख्नु भएको छ। सेवाग्राहीहरू चाहिँ अर्को नगरपालिकाबाट यो आउनु भएको छ, बाह्रबर्दियाबाट आउनु भएको छ, छिमेकी नगरपालिकाबाट। अनि हजुरको कामलाई धेरै विश्वास गर्यो नि मान्छेले।
हजुर, यो अब एउटा चित्त बुझ्दो काम, उहाँहरूलाई मनपर्ने काम गर्ने विश्वास भएको हो।
हजुर हजुर,
उहाँहरूले जस्तो माग्नुहुन्छ त्यस्तै बनाइदिएपछि खुसी हुनुहुन्छ ग्राहकहरू।
खुसी हुनुहुन्छ। जस्तो धेरैले के भन्छन् भने हामीले पनि यो हँसियाहरू यो पाइन हाल्ने भन्छौँ, धार काट्ने भन्छौँ, अनि बिन्डा हाल्ने भन्छौँ होइन।
हजुर हजुर हजुर
विभिन्न कामको लागि हामी आउँछौँ।
हजुर
कोही कोही नयाँ फलाम काँचो फलाम ल्याएर पनि बन्चरो बनाउने, अब दाउ बनाउने अथवा खुकुरी बनाउने होइन, कुटो कोदालो औजार बनाउने भनेर चाहिँ आउनुहुन्छ।
हजुर आउनु हजुर हजुर।
तर चाहिँ अब त्यति राम्रो धार हालेन छ, पाइन हालेन छ भन्छन्, त्यो के हो त्यो भनेको?
यो कस्तो छ भनेपछि यो एक आपसमा फलामसँग कुन जातलाई कसरी बनाइएपछि सहज र काटिन्छ सजिलो हुन्छ भन्ने कुरो त्यो नबुझेर त्यस्तै व्यर्थै बनाएको कारणले त्यो नकाटेको हो।
ए
फलामको स्तर अनुसारको काट्ने औजार कोही कोही ठिक्क स्केल मिलाएपछि सजिलो हुन्छ, अनि काट्न सजिलो भएपछि ग्राहकलाई शान्ति हुन्छ कि मिलिजान्छ, अब खुसी हुन्छन् ग्राहकहरू।
हजुर।
त्यस्तो भएन भने अब ग्राहकलाई शान्ति हुन्न, फेरि आउँदैनन् ग्राहक।
ए भनेपछि फलामको प्रकृति कस्तो छ र
कुन जातको फलाम छ, के चिज बनाउन छ,
त्योबाट के चिज बनाउने हो र त्यसमा अब जस्तै अब मासु काट्नेलाई दाउ बनाउनु पर्यो, दाउरा काट्ने बन्चरो बनाउनु पर्यो, अनि यो के अरे फलाम पिट्ने घन बनाउनु पर्यो भने त्यसको लागि कस्तो फलाम प्रयोग गर्नु पर्यो?
दाउ बनाउनु पर्यो, बनाउनु पर्यो। अलिक कडा हार्ड खालको फलाम प्रयोग गरिन्छ।
ए जस्तै यहाँ धेरैले के भन्छन् भने त्यो कमानी फलाम भन्छन् नि, के हो कमानी फलाम भनेको?
हजुर। कमानी भनेको गाडीको स्प्रिङ हो, गाडीको लोड धान्ने, अब सहज लच गर्ने जातको फलाम पट्टा त्यो हो।
ए त्यो पट्टा। हजुर।
त्यही अहिले त्यही चल्ने चलन त्यही छ, अनि पातलो सजिलो त्यही भएर त्यहीलाई चलाउँछ।
ए अनि यो फलामलाई तताउनलाई त धेरै यो इन्धन चाहिन्छ होइन।
हजुर।
अब यो इन्धनको व्यवस्था कसरी गरिराख्नु भएको छ? अहिले त वन जङ्गल मासिरहेछ होइन, कोइलाहरू पाउन छोड्यो।
अहिले यो नेपालगञ्जबाट यो पत्थर कोइलाले प्रयोग गरेका छौँ।
हजुर हजुर।
हल्का अब यो काठका कोइला यसो गाउँघरबाट।
ए पत्थर कोइला भनेको यो अगाडिपट्टि यो हजुरले यो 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 है, यो जुन चाहिँ इँटा भट्टाको लागि अथवा रेलको इन्धनको लागि चाहिँ जुन इन्डियाबाट आउँछ नि त्यही कोइला होइन।
हजुर हजुर, यो पनि हो। हो, त्यो यो हो। हजुर, चलाउने कोइला। हजुर, त्यही हो। हो, यो काठको कोइला, यो पत्थर कोइला।
र अब अलिअलि यो यहाँ स्थानीय काठको कोइला होइन, ए पत्थर कोइला। ए भनेपछि यहाँले कसरी अब जस्तै ज्यालाको कुरा छ, जस्तै एउटा आँसी बनाउनु पर्यो भने पिटुवा बनाउनु पर्यो, धार लगाएर चाहिँ बिन्डा हालेर कतिमा बनाउनुहुन्छ?
अब आँसी सानो ठुलो गरेर सानोको मूल्य सानै हुन्छ, ठुलोको मूल्य ठुलै हुन्छ।
हजुर
अब त्यो सबैभन्दा पनि त्यो जुन काट्ने ग्राहकले सजिलोसँग काट्यो भने त्यही नै हामीलाई खुसीको कुरो छ।
हजुर
अब राम्रो भयो भने खुसी हुन्छन्।
हजुर हजुर
अब त्यस्तो तरिकाले बनाइन्छ।
बनाइन्छ। भनेपछि यिनीहरू धार काट्नेको अलग रेट हुन्छ होइन, अब नयाँ गर्नेको छुट्टै हुन्छ।
नयाँ तयार गर्ने छुट्टै हो।
यसको दर रेट हुन्छ कि केही हुन्छ कि के छ, अन्दाज राखिने हो।
दर रेट अन्दाज राखिने हो।
अनि यहाँ तिनजना स्टाफहरू हुनुहुँदो रहेछ। नमस्कार, हजुरको शुभ नाम
हजुर नमस्ते। मेरो टेकबहादुर बिक।
अनि घर चाहिँ?
म छोरा।
ए छोरा, उहाँ चाहिँ को?
हजुर। ऊ पनि।
भाइको छ।
ए ल, छोरा भतिजाले नै यति राम्रो काम गर्नुभएको रहेछ। अनि यहाँले चाहिँ जस्तो विदेशमा पठाउनु भएन त उहाँहरूलाई?
अब विदेशमा भिसा लगाएछन्, अलि काम गर्न मन गर्दैनन्, त्यही भएर अहिले छोराहरू पनि यहीँ छन् भन्ने भए यी दुइटैले भिसा लगाएछन् थिए, उनीहरूलाई पछि मलाई एक्लै छ, मद्दत गरिदियो, म एक्लो भएँ भनेर यसो मद्दत गरेका छन्।
हजुर। ए भनेपछि अहिले उहाँहरू खाली समयमा हजुरलाई चाहिँ बुवालाई सहयोग गर्नुभएको छ। भनेपछि यहाँले यो सबै वर्षभरि चाहिँ यो काम गर्नुहुन्छ नि, कतिजना कति औजारहरू चाहिँ बनाउनुहुन्छ होला लगभग अनगि यो लगभग?
अनुमानको हिसाबले गर्ने भने करिब करिब दुईजना कारिगर भयो भने 3000देखि 5000सम्म नयाँ दराती हुन्छ।
दराती 3000देखि 5000 थान।
5000सम्म त्यति हुनुपर्छ।
हजुर। अनि बन्चरो दाउ
बन्चरो त यी माने अब दिनमा चार पाँचवटा आउँछन्, दिनकै यस्तै चार पाँचवटा पाँचवटा आइरहेको छन्, नयाँ आउँछन्, पुरानाहरू।
नयाँ नयाँ बन्चरोहरू आउँछन्, पुरानो कार्नुपर्ने आउँछन्। भनेपछि यो पेसाबाट सन्तुष्ट हुनुहुन्छ हजुर?
म ठिक छु।
जस कतिजनाको परिवार छ?
हाम्रो परिवार चाहिँ 6, 8, 10 जनाको परिवार छ।
त्यो परिवारलाई खाना नाना सबै पुर्याउनु भएको छ?
एउटा अलिअलि अलग अलग छ, उनीहरू खेती किसान गर्छन्, यो भैँसी पालन खेती किसान छोराहरूले गर्छन्।
हजुर हजुर। भैँसी पनि पाल्छन् होला। हजुर।
म चाहिँ यही पेसामा अल्झिरहेको छु।
ए जस खुसी हुनुहुन्छ?
म ठिक छु, खुसी छु।
ए भनेपछि वर्षमा राम्रो आम्दानी गरेर चाहिँ यसो अलिअलि ब्यालेन्स पनि गर्नुभएको छ।
बनाइन्छ। अब जस्तै दुईजना कारिगर राख्यो भने उनलाई कोइला पैसा चुक्ता गरेर, कोइलालाई चुक्ता गरेर 1.5-2 लाख, 2-2.5 लाख रुपियाँ जम्मा हुन्छ।
हजुर ए उहाँ दुईजना कालीगढको चुक्ता गरेर
बुझाएर भनौँ करिब करिब 3 लाख बराबरको कोइला लाग्छ एक सालमा
ए त्यो सबै खर्च कटाएर 2-2.5 लाख रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स गर्नु सक्नुहुनु भएको छ।
कटाएर बचाइन्छ।
ल एकदम खुसी लाग्यो। यहाँहरूले अब एउटा छोड्दै गएको पेसालाई निरन्तरता दिनुभएको छ। मधुबन लगायत चाहिँ बाह्रबर्दिया, गुलरिया नगरपालिका, यता ठाकुर बाबा नगरपालिकाबाट पनि यहाँ किसानहरू आउने र यो औजारहरू बनाउने र एकदमै भरपर्दो राम्रो काम गरिराख्नु भएको छ। हजुरको नम्बर छ भने नम्बर दिइदिनु न,
नम्बर भनिदियो केटा हो
कति हो नम्बर?
दाइको भन्नु।
हजुर
9848087038।
98 480 87 038।
038।
यदि तपाईँहरूलाई पनि यो सेवा लिन चाहनुहुन्छ भने मधुबन नगरपालिका वार्ड नम्बर 8 मा यो बेस लाइनबाट नजिकै सुरेश पन्तजीको यो समावेशी कृषि फर्मबाट नजिकै रहेको छ। यहाँले एकदम राम्रो हात हतियारहरू बनाउनुहुन्छ, औजारहरू, कृषि औजारहरू बनाउनुहुन्छ र ल्याएर एक हप्ता अगाडि दिनुभयो भने एकदम समय मिलाएर उहाँले चाहिँ गर्नुहुन्छ र उहाँहरूले चाहिँ यो पेसालाई निरन्तरता दिनुभएको छ। नेपाल सरकारले पनि यस्तो श्रम र पसिना व्यक्त गर्ने श्रमजीवीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार जहाँबाट पनि स्थानीय कृषि औजारहरू अहिले वीरगन्जमा महावीर पुनले चाहिँ कृषि औजार कारखाना खोल्न लाग्नु भएको छ। यहाँहरूले स्थानीय स्तरमै चाहिँ साना साना औजारहरू बनाएर किसानलाई सहयोग गरिराख्नु भएको छ। त्यस कारणले स्थानीय सरकारले पनि यस्ता उद्योगहरूलाई, साना उद्योगहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुराहरू राख्दै म पनि अहिले बिदा हुन चाहन्छु र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको कार्यलाई मूल्य।